लोकल गभर्नमेन्ट अपरेसन एक्ट अथवा स्थानीय सरकार सञ्चालन ऐनको दफा 8 सेक्सन 8 ले चाहिँ म्युनिसिपालिटी हुने यो यो क्राइटेरिया हो भनेर भन्छ। अब म्युनिसिपालिटी भनेको नगरपालिका हैन, प्योर म्युनिसिपालिटी जुन चाहिँ नेपालमा 276 वटा छ। अब त्यो हुने क्राइटेरिया के हो भन्दाखेरि यो हिमाल, हिल अनि यो भित्री मधेस, तराई अनि यो उपत्यकाको जिल्ला भनेर उसले आफ्नो सेड्युल 1 मा दिएको छ हैन। यो त्यो जिल्लाहरू हेर्न सक्नुहुन्छ। त्यहाँ यदि हिमालमा त्यो पर्छ भने त्यहाँ पपुलेसन चाहिँ 10,000 भए पुग्छ। त्यसै गरी त्योभन्दा बढ्यो भनेपछि हिलमा 40 हुनु पर्यो, भित्री मधेसमा 50 हुनु पर्यो, तराईमा 75 हुनु पर्यो र उपत्यकाको जिल्लामा 1 लाख जनसङ्ख्या हुनु पर्यो है त। अनि average annual income for 5 years भनेको मतलब 5 वर्षको के भन्छ औसत आम्दानी अथवा राजस्व चाहिँ कति हुनु पर्यो भन्दाखेरि हिमालको लागि चाहिँ 1 करोड हुनु पर्यो, अरू सबको लागि 3 करोड हुनु पर्यो, अरूको लागि चाहिँ सबको लागि सेम हो है। अनि मिनिमम अर्बन फेसिलिटी भनेर त्यो ऐनमै दिएको छ है, मिनिमम अर्बन फेसिलिटी हुनुपर्छ भनेर अरू पनि के दिएको छ, त्यो सब कण्ठ गर्नु साध्य छैन है। यो सब मेट्रोपोलिटन सिटी भनेको उपमहानगर हो, जुन चाहिँ नेपालमा कतिवटा छ, 11वटा। त्यसको लागि चाहिँ पपुलेसन यो 1 लाख भइसकेको थियो, अब यो ठ्याक्क बढाएर 2 लाख है। अनि 3 करोड चाहिँ 25 करोड हुनु पर्यो है त आम्दानी। अनि मेट्रोपोलिटन भनेको महानगर, त्यसको लागि चाहिँ यो 2बाट फेरि 5 लाख अनि यो 1 अर्ब हुनु पर्यो है त एनुअल इन्कम। हस्, धन्यवाद।